आजको टपिक कसरी विश्व चाहिँ हामीले समाप्त पार्न सक्छौँ, एउटा छिटो तरिकाले, अर्को भनेको स्लो तरिकाले। र छिटो तरिकामा सबैभन्दा पहिले मानव नै आउँछ, किनकि मानवले जुन तरिकाको क्यापासिटी बिल्डअप गरेको छ न्युक्लियर वेपन्सहरूलाई लिएर, जसको शक्ति धेरै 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 गुणा बढी छ, एटम बम भनिन्छ जसलाई। सेकेन्ड वर्ल्ड वारमा अमेरिकाले जापानमा युज गरेको दुईटा बमहरू, जसले जुन खालको तहस नहस ल्यायो दुईटा सहरहरूमा, त्योबाट पनि हामीले अनुमान गर्न सक्छौँ कि यो कति धेरै भयावह हुनेछ। र अहिले 9वटा देशले 10,000 भन्दा बढी न्युक्लियर एटम बमहरू राखिरहेको छन् र त्यसले गर्दाखेरि पनि हामीलाई अनुमान लगाउन सकिन्छ कि ती सबै न्युक्लियर बमहरू एकसाथ विस्फोट हुनु पनि पर्दैन विश्व ध्वस्त हुनको लागि। केवल रसियासँग भएको अथवा युनाइटेड स्टेट्ससँग भएको न्युक्लियर वेपनहरू तिनीहरूले युज गरेको खण्डमा मात्रै विश्व धेरैचोटि ध्वस्त हुन सक्छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ। त्यो नै सबैभन्दा अहिलेको जल्दो बल्दो छिटो तरिकाले विश्वलाई समाप्त गर्ने ठुलो माध्यम हो। अब यो अलिकति सार्कास्टिक जस्तो पनि लाग्छ, तर ह्युमनको क्यापासिटी त्यो लेभलमा गइसकेको छ। अर्को कुरा भनेको अलिकति स्लो वेमा आउने, तर यो पनि फास्ट वेमा हुनसक्छ, किनकि एस्टेरोइड र कमेट या भनौँ मेटेरोइट्सको इम्प्याक्ट, जुन हाम्रो तारा खस्ने भनिन्छ गाउँघरमा चलन छ, त्यो तारा खसेर पृथ्वीमा आइपुगेर, त्यो खासमा तारा होइन, त्यो मेटेरोइट्स भन्छ, अथवा कमेटहरू, एस्टेरोइडहरू, शिशु ग्रहहरू या अन्य त्यस्तै आकाशमा रहेका पिण्डहरूले चाहिँ पृथ्वीमा आएर त्यो खालको इम्प्याक्ट पार्ने, जसले चाहिँ हजारौँ एटम बमको जस्तो शक्ति हाम्रो पृथ्वीमा छोड्न सक्ने अवस्था रह्यो, जसले गर्दा डाइनोसरहरूको विनाश भएको थियो 6.5 करोड वर्ष पहिले। त्यो एउटा हुनसक्छ। त्यसले स्लो वेमा पनि र फास्ट वेमा पनि लाइफलाई सिध्याउन सक्छ, किनकि न्युक्लियर एटम बम जस्तै तरिकाको शक्ति त्यसले दियो भने चाहिँ के हुन्छ भन्दा अन्ततोगत्वा पृथ्वी पुरै धुवा धुलोले ढाक्छ र त्यो ढाकिसकेपछि घामको किरणहरू यहाँ नपरेपछि जुन तरिकाले वनस्पतिहरू जीवहरू बाँचिरहेका छन् त्यो तरिकाले हामी बाँच्न सक्दैनौँ र हाम्रो स्लो डेथ हुन्छ, बिस्तारै सबै कुराहरू मर्दै जान्छन् भन्ने हो। अर्को भनेको क्लाइमेट चेन्जले जुन तरिकाको अहिले जटिलता ल्याइरहेको छ र त्यो भलै अहिले त्यति धेरै त्यसको नकारात्मक प्रभाव परिहालेको छैन, तर कालान्तरमा 100 वर्ष 200 वर्षपछि हामीले यही तरिकाले पृथ्वीको दहन गर्दै गयौँ र यही तरिकाले खराब सोर्सेस अफ इनर्जीहरू युज गर्दै गयौँ, फोसल फ्युल जुन चाहिँ एकदमै डर्टी सोर्सेस अफ फ्युल हो, तिनीहरू बढी मात्रामा युज गर्दै गएको खण्डमा चाहिँ त्यसले पनि फेरि क्लाइमेट चेन्ज दिन्छ, ग्लोबल वार्मिङ गराउँछ र पृथ्वी धेरै तातो भइसकेपछिको अवस्थामा यहाँ वनस्पति र अन्य जीवहरू बाँच्न नसक्ने अवस्था हुनसक्छ। र मानव जतिसुकै बाठो भयो भने आफू मात्रै बाँचेर त मानव आफू बाँच्न सक्दैन। मानवले त हरेक यहाँका रुख बिरुवा जीव जन्तुहरूलाई युज गरेर ऊ बाँचेको छ। त्यो हिसाबले हेर्दाखेरि मानव पनि त्यसको सङ्कटमा पर्न सक्छ, तर त्यो एउटा लामो होराइजनको विषय भएको हुनाले यो अहिले नै तत्कालीन समस्या चाहिँ होइन। र अर्को कुरा भनेको सबैभन्दा स्लोएस्ट प्रोसेस, त्यसलाई चाहिँ अरबौँ वर्ष लाग्न सक्छ। सूर्यको जुन तरिकाको इनर्जीको सोर्स छ, थर्मोन्युक्लियर फ्युजन रियाक्सन भन्छ, जसलाई चाहिँ हाइड्रोजनहरू चाहिँ एक आपसमा मिलेर रियाक्सन भएर हिलियम बन्छ र त्यो प्रोसेसमा चाहिँ एउटा ठुलो इनर्जी रिलिज हुन्छ र त्यही इनर्जी अहिले हामीले पृथ्वीमा पाइरहेको हो। र त्यो प्रक्रिया बन्द भएको खण्डमा हाइड्रोजन फ्युल चाहिँ सूर्यमा सकिएको खण्डमा चाहिँ त्यसबाट इनर्जी अब ननिक्लिने अवस्था रहिसकेपछि पृथ्वीले त्यो इनर्जी पाउँदैन, या भनौँ सनको पनि आफ्नै एउटा साइकलमा जान्छ, डेथ अफ सन भन्छ जसलाई, सूर्यको मृत्यु भएको खण्डमा यहाँ त्यो किसिमको लाइफ अन्त्य हुन सक्छ भन्ने कुराहरू पनि छ। त्यो एकदमै लामो समयको अन्तरालमा हुन्छ, अरबौँ वर्ष अघि मैले भने जस्तै। त्यसरी पृथ्वीमा जीवनको अन्त्य हुन सक्छ या भनौँ पृथ्वीकै अन्त्य हुन सक्छ भन्ने कुराहरू मैले गर्न खोजेको।